सतीश सिंह राजपुत, दुर्गा पूजा सेवा समिति रानीघाटको अध्यक्ष। हाम्रो 2057 सालदेखि नै स्थापित छ यो। वीरगन्जमा पहिला मलाई लागिरहेछ कि धेरै ठाउँमा बन्थ्यो, त्यसमा अब 20 भन्दा बढी ठाउँमा बन्थ्यो। अहिले आएर 5-7 ठाउँमा जति मलाई लाग्छ कि बन्द भइसक्यो। त्यो आर्थिक अभावले होला या त्यो जग्गा उपलब्ध नभएको कारणले होला त्यो बन्द भइसकेको छ।
यो सबै मूर्ति बनाउन चाहिँ कति खर्च लाग्छ?
मूर्ति बनाउनलाई हामी त्यो ज्याला दिएर फिनिसिङ गर्दाखेरि हाम्रो 1,20,000 जति, 15-20 हजार जति लाग्छ मूर्तिहरूको। अनि पुरै पूजा अवधिभरि नै हामी मूर्ति विसर्जनसम्मको हाम्रो 5,20-25 हजार जति त खर्च लाग्छ। त्यो पण्डालहरू सबै लिएर मूर्तिहरूको त्यो पूजा सामग्री सबै त्यो 9 दिन 10 दिनको त सबै त्यो प्रसादीहरू सबै लिएर 5,20-25 हजार जति हाम्रो त खर्च लाग्छ।
अनि त्यति खर्चहरू चाहिँ कसरी जुटाउनुहुन्छ? आफ्नो व्यक्तिगत खर्च हो कि?
त्यो खर्च हामी त समाजको पहिला 1-1.5 महिना पहिला भेला राख्छौँ, मिटिङ राख्छौँ। समाजले भन्छ कि यहाँ पूजा नै त कन्टिन्यू गर्नु छ, तपाईँहरू गर्नुहोस्, हामी छौँ। अनि उहाँहरूले त चन्दा त दिनुहुन्छ, आफ्नो जथाशक्ति चन्दाहरू दिनुहुन्छ। अब यसको लागि सबैभन्दा पहिला पराल लाग्छ, त्यसपछि माटो लाग्छ, यसमा बाँस पनि लाग्छ, त्यो मूर्तिहरूलाई सोझो पार्नलाई बाँस पनि लाग्छ, तल चाहिँ त्यो पटरा लाग्छ, काठको पटरा पनि लाग्छ, अनि त्यो सुतली पनि लाग्छ, त्यो बाँध्ने त्यो तोड त्यो लाग्छ। स्टार्टिङ यतिबाट स्टार्टिङ हुन्छ।
यो दशैंभरि त धेरै शक्तिपीठ हुनुहुन्छ जहाँ नवमीको पूजा गर्न सकिन्छ। मूर्तिको यो सब के विशेष महत्त्व छ?
अब हामीले सुनेअनुसार त्यो मन्दिरमा त जुन पूजा हुन्छ त देवी दुर्गाहरूको पूजा हुन्छ, त्यो पहिलादेखि त्यो प्राण प्रतिष्ठा गरेर त पूजा हुन्छ, त्यो सधैँभरिको लागि नै हो। तर यो जुन 10 दिन त हामी जुन पूजा त गर्छौँ, यो यहाँ त स्थापित गरेर फेरि त हामी विसर्जन गरेर लगेर त खोलामा त लगेर सेलाइदिन्छौँ। त त्योभन्दा यसको महत्त्व अलिकता त बढी नै हुन्छ 10 दिनको लागि। त्यो मन्दिरको त सधैँभरिको लागि नै हो, तर 10 दिनको लागि यो चाहिँ त अलिकता बढी नै त महत्त्व हुन्छ, किनकि यो समाजको पुरै त एकजुटताको प्रतीक यो हो, मेरो आफ्नो व्यक्तिगत भनाइ हो।
सामुदायिक मेलमिलाप हेराउँछ यसले।
त्यो सामुदायिक मेलमिलाप जस्तो कि सबै जाति समुदायको मान्छे यसमा इन्भल्भ हुन्छ। अब जस्तो कि अब मन्दिरमा गयो त हिन्दू बाहेक अरू कुनै जाँदैन त्यहाँ, तर यसमा के हो कि हाम्रो चाहिँ रानीघाट समाजमा जति जातिको पनि हुनुहुन्छ त्यो उहाँहरूले सहयोग पनि गर्नुहुन्छ, उहाँ पनि यहाँ आउनु पनि हुन्छ, हाम्रो प्रसादी पनि खानुहुन्छ। हिन्दू बाहेकको जस्तो कि कहँदा हाम्रो यहाँ मुस्लिम हुनुहुन्छ, यहाँ सिख पनि हुनुहुन्छ एक दुईजना, उहाँहरू पनि हाम्रो सामेल हुनुहुन्छ। मुस्लिमहरू पनि छ, उहाँ सहयोग पनि गर्नुहुन्छ। हाम्रो मेम्बरमा पनि कमिटीमा पनि एकजना मुस्लिम हुनुहुन्छ सदस्यमा।
मेरो नाम नुरुल हुदा अन्सारी हो, घर चाहिँ यहीँ रानीघाट।
तपाईँ मुस्लिम समुदायको भएर पनि यो दुर्गा पूजामा तपाईँले सहयोग गर्दै हुनुहुन्छ आर्थिक रूपले पनि। यस्तो किन तपाईँलाई हिन्दू धर्ममा सहयोग गर्नुपर्छ, आपसी सद्भावको कुराहरू किन मनमा त्यस्तो आयो?
अब एक त हामी समाजको कारणले गर्दा पनि हामी यहाँ बसेका छौँ सबै, त त्यो पनि हिसाबले हामी सहयोग गर्छौँ, सबै मिलिजुलिकन हामी बस्छौँ। हामी चाहिँ भेदभाव गर्दैनौँ कि यो मुस्लिम हो यो हिन्दू हो भनेर। हामी सबै मानिस एउटै हो, हामी मानव हो। त्यो मानवको हिसाबले गर्दा चाहिँ हामी चाहिँ त्यो सहयोग गर्छौँ म। र भन्नुहुन्छ भने मुस्लिम धर्म हिन्दू धर्म भन्ने धर्म सबै एउटै हो, मान्छेको मात्र सोचाइको फरक हो, भगवान् त माथि एउटै नै हुनुहुन्छ। अब मुस्लिमले चाहिँ अल्लाह भनेर पुकार्छ, हिन्दूहरूले चाहिँ अब भगवान् भनेर पुकार्छ। त्यही भएर मेरो विचारमा चाहिँ यसमा चाहिँ भेदभाव त केही छैन। त्यही भएर मलाई चाहिँ अब राम्रो लाग्छ यसमा पनि सहयोग गर्न र आफ्नो धर्म पनि म सहयोग गर्छु, त्यही भएर म यो लाग्छु।
मुस्लिम धर्ममा धेरै कुराहरू भनिन्छ, अब हिन्दूको पूजापाठमा प्रसादहरू ग्रहण गर्नु हुँदैन, धेरै कुराहरू त्यस्तो नियमहरू हुन्छ। त्यस्तो नियमहरूमा तपाईँ के भन्नुहुन्छ?
त्यस्तो नियममा त मलाई चाहिँ त्यस्तो लाग्दैन। अब खानेकुरा हो, अब जसले पनि अब प्रसादको नाममा उहाँले दिनु भइरहेछ त मेरो विचारमा त्यो खानेकुरा हो, खानेकुरा सम्झेर हामी खाइदिन्छौँ। अब जसले भेदभाव गर्छ अब त्यसको त बारेमा म भन्न सक्दिनँ, तर मेरो विचारमा चाहिँ प्रसाद भनेको त अब जसको पनि होस्, हाम्रोमा पनि प्रसाद चढ्छ, यो छैन कि चढ्दैन। अब जस्तो कि अब हाम्रो शुक्रबारको दिनमा नमाज पढ्न जान्छ, त्यहाँ पनि अब मिठाईहरू चक्लेटहरू चाहिँ कुनै कुनै मस्जिदमाहरू बाँड्छन्, त्यो पनि प्रसाद हो, त्यो हिन्दूहरूले पनि खान सक्छ, मुस्लिमहरूले पनि खान सक्छ। त्यही भएर त्यो हिसाबले मेरो विचारमा चाहिँ यो लाग्दैन कि यो हिन्दूको प्रसाद हो भनेर चाहिँ यो म ग्रहण गर्दिनँ भनेर। प्रसाद भनेको त्यो प्रसाद हो।
यो मूर्ति बनाउनको लागि यो पूजा समितिमा तपाईँले के के सहयोग गर्नुभयो?
अब आर्थिक पनि सहयोग गर्छौँ र हामी सबै चाहिँ मिलेर समाजमा अब मसँग जे जति सहयोग हुन्छ त्यो म आफ्नो हिसाबले गर्छु। अब जस्तो कि यसमा श्रमदान पनि गर्नु पर्यो भने म श्रमदान पनि गर्छु।
हामीलाई त पूर्ण विश्वास छ कि अब कुनै पनि धर्म र जातिको कहँदा जस्तो कि उहाँले कहँदा भन्नुभयो कि मानव हो, मानव चाहे जुन जातिमा पनि होस्, जाति त मान्छेको कहँदा यहाँ आएर छुट्याइएको हो।
अनि दुर्गा माता रिसाउनु भएको छैन नि?
दुर्गा माता रिसाउनु भएको छैन, त्यो प्रति वर्ष कहँदा अलि उत्साह नै कहँदा बढिरहेको छ। किनकि हामी जुन बेला कहँदा स्टार्टिङ कहँदा गरेका थियौँ त्यो बेलाको कहँदा रमझम र अहिलेको रमझममा धेरैको फरक भइसक्यो, कति गुणा कहँदा बढिगएछ। अब लगभग मान्नु न अब दुर्गा माताको नै then हो कि हामी पहिला वर्षमा एकपल्ट रक्तदान सुरु गरे, त्यो पहिला पनि सुरु भएको थिएन। हामी त्यो 71 साल 70 सालमा सुरु गरे त्यसलाई।
यस्तो छुनु हुँदैन, यस्तो प्रसादहरू खानु हुँदैन, मुस्लिमको घरमा खानु हुँदैन, हिन्दूहरूको प्रसाद खानु हुँदैन, उहाँहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले त यही भन्न चाहन्छु कि जहाँ अब जातीय विभेद हुन्छ त्यो समाज कहिले पनि अगाडि बढ्दैन, चाहे त्यो कुनै देश हो या कुनै टोल होस्। अब हाम्रो रानीघाट टोलको भन्दा पहिलाको भन्दा कहँदा त दिन दुगुना रात चौगुना नै तरक्की गरिरहेको छ। अहिले तपाईँ घुमेर पनि कहँदा हेर्न सक्नुहुन्छ, जति मेन रोडमा जुन जुन सामान पाउँछ त्यो हाम्रो रानीघाटमा पनि पाउँछ। यहाँ कुनै कहँदा विभेद छैन, कहँदा जो पनि आएर कहँदा हामी एकदम सहज नै स्वीकार गर्छौँ। जुन समुदायबाट जुन जातिबाट पनि आएर जे पनि काम गर्नु त्यो हामीलाई कहँदा त्यो कुनै त्यो छैन, हामी कहँदा मिलेर सबै त्यो सहयोग गर्ने हो।